बिशाल गुरुङ को प्रस्तुतिमा चेतन गुरुङ र हिमाल राना को आयोजनामा र समग्र लालीगुराँस टिमको आयोजनामा प्रस्तुत हुन गइरहेको यो कार्यक्रम अति राम्रो कार्यक्रम, सभ्य कार्यक्रम, भद्र भलादमीहरू उपस्थित भएको यो कार्यक्रममा जसले सहयोग गर्नुभएको छ प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा र विभिन्न सङ्घ संस्था र पत्रकार महानुभावहरू सबैलाई आयोजक टिमका तर्फबाट र बारम्बार लालीगुराँस साँझमा आएर यहाँलाई मनोरञ्जन दिने यो जितु नेपाल मुन्द्रेका तर्फबाट। जलस्रोतको धनी देश भनिन्थ्यो। हेर्नुहोस्, म हास्य कलाकार भएको नाताले आजसम्म कसैसँग झगडा पनि गरेको छैन, कसैलाई कुटेको पनि छैन। हुन त कुट्नलाई ज्यान पनि त चाहियो नि, होइन? तैपनि मान्छेको रिस हुन्छ, उसले दुई थप्पड हाने आफूले केही न केही त गर्न सकिन्थ्यो होला, तर कसैसँग निहुँ खोजिन, कसैसँग रिस छैन। तर एकजना मान्छे भेट्यो भने ठाउँको ठाउँ हात हाल्छु, विचार गर्नु होला हजुरले पनि। यो नेपाल भन्ने देशलाई कसले जलस्रोतको धनी देश भनेछ? यसलाई फेला पाऱ्यो भने सत्य घर घरमा छोडिदिन्छ। दिनको 18 घन्टा बत्ती जाने देश कसरी जलस्रोतको धनी देश हुन्छ? जुन देशमा जल किनेर खानुपर्छ त्यो कसरी जलस्रोतको धनी देश हुन्छ? त्यसैले अब जलस्रोतको धनी देश भनेर नभनौँ, अब सभासद र मन्त्रीको धनी देश भयो। धेरैजना भएपछि धेरै चाँडो काम होला भनेर हामीले आशा गरेका थियौँ, तर दुर्भाग्यको कुरो 5 वर्ष बित्न लाग्यो, संविधान आएको छैन र अब आउने कि नआउने त्यो पनि ठेगान छैन। फेरि जेठ 14 गते आउँदैछ। 3 महिने सङ्गिनी सुई लगाएको थियो, 3-3 महिना लागेको छ, लागेको छ संविधान सभालाई। अब यो 3 महिने सङ्गिनी सुईले काम नगर भनेर डबल डोज 6 महिने दिएको छ। यो 6 महिने सुईले काम गरेन भने के गर्ने? स्थायी बन्ध्याकरण गर्ने। त्यसकारण हामी आशा गरौँ, हामी कल्पना गरौँ कि जेठ 14 गतेभित्र हामी सबै नेपालीले नयाँ संविधान पाऊँ, नयाँ संविधान आओस् र नयाँ नेपालको प्रक्रिया अगाडि बढेर जाओस्, यही नै कामना गर्न चाहन्छु। र यहाँहरूलाई चाइनिज न्यु इयरको उपलक्ष्यमा म जितु नेपालको तर्फबाट, मेरो चिले खोर्सानी युनिटको तर्फबाट अत्यन्त हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यहाँहरू सबैलाई पशुपतिनाथको, गौतम बुद्धको आशीर्वाद लागोस्, मल्ले आँटेको पुगोस्, चित्ताको पुगोस् र सबै कुरा वृद्धि हुँदै जाओस्। हङकङ डलरको रेट पनि बढ्दै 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 जाओस्, 20 रुपियाँसम्म पुगोस् भन्ने आशा गरेँ, के 10 साढे 10मा मात्रै भयो अहिले, होइन?
सबैजना सँगै नाच्नुपर्छ, सँगै गाउनुपर्छ। नयाँ नयाँ वर्ष चाइनिज न्यु इयर भए पनि नेपाल इयर पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
सक्छु तिम्रा भावनाहरूलाई, तर डर आइरहन्छ कतै भुल्ने हो कि मलाई थाहा छैन। कसरी बाँच्छु आज सधैँ तिम्रै आशै आशमा मेरो बाटो छ। ओ बुझ्न सक्छु तिम्रा भावनाहरूलाई, तर डर आइरहन्छ कतै भुल्ने हो कि मलाई। तिम्रो त्यो दृश्य आँखा देख्दा भुल्न सक्दिनँ म सायद चुमीहरूलाई। तिम्रो त्यो गुलाबी ओठ देख्दा रोक्न सक्दिनँ म अझ छुन तिमीलाई।
साथ दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब अलिकति रकलाई छोडौँ, गफलाई सुरु गरौँ, होइन? हजुर, हामी चाहिँ उताबाट नेपालबाट चाहिँ करिबन 15 जना पुरुषै पुरुष आयौँ। नेपालको महिला आयोगले थाहा पायो र महिला नेत्रीले थाहा पायो भने हामीलाई उजुरी गर्नेवाला छन्, समावेशी भएन। र बम्बईबाट दुईजना प्रतिनिधित्व गरेर महिला थपिनु भएको छ। अब जहाँ पनि समावेशी भनिन्छ, महिला पुरुष बराबर, जस्तो आज यहाँ देखिराखिया छ, झलक्क दिखला। सम्पूर्ण दिदीबहिनीहरूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। भाउजूहरू, आमाहरू, दिदीहरू, काकीहरू, हजुरआमा पनि हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो नेपालमा है, यहाँ नभनौँ, यो त अब ठाउँ यस्तो मैले भनिहालेँ। अब यहाँ के नारी के पुरुष, होइन, सबै बराबर। अब यति व्यस्त सहर, विदेश हेर्नुहोस् त, कसैलाई को प्रधानमन्त्री हुनेवाला छ, कसले नेपाल बन्द गर्नेवाला छ, कसैलाई केही मतलब छैन, कामसँग मात्रै सम्बन्ध छ, आफ्नो काम गरेर घरमा आऊ, खाऊ, फेरि भोलिबाट काममा जाऊ। यति व्यस्त हुँदा रहेछन् विदेशमा विदेशीहरू। दुई चारवटा देश घुम्न जाने क्रममा मैले थाहा पाएँ, यति व्यस्त हुँदा रहेछन्, यति व्यस्त हुँदा रहेछन्, बिचरा माया समेत घरमा गर्न नपाएर बाटो बाटै गर्दा रहेछन्। हिजो एकछिन बजारमा निक्लेको थिएँ, अलिकति झुलुक्क घाम लाग्ला लाग्ला जस्तो भएको थियो, एक जोडी यहीँकोले माया गर्न थालेका छन्। भर्खरै नेपालबाट आउनुभएको एकजना बुढी आमालाई चाहिँ असह्य भएर ल यहाँ हेर मोरीहरू मोर्दारहरू, श्रीमती कामबाट आउँछ, श्रीमान काममा जान्छ, श्रीमान कामबाट आउँछ, श्रीमती काममा जान्छ। भएर माया गरेर पाएन, त्यही भएर बाटोमै माया गरेर छोडिदिनु सानो भन्छ। सबैजना व्यस्त छन्, काम छ, रोजगारी छ, तब न राम्रो भएको छ। हाम्रो देशाली काम चाहिँ छ, तर काम हुने काम छ। अहिले अर्को काम नि थपिया छ, पेट्रोल पम्पमा गएर लाइन बस्नुपर्छ। भनिन्छ, महिलाहरूले भन्ने गर्छन् पुरुष प्रधान देश हो, पुरुषहरूले पेले हेपे, जे कुरामा नि पुरुषको प्रतिनिधित्व बढी भयो, पुरुष अगाडि गए, खोइ हामीलाई अधिकार, हामीलाई हेपे, हामीलाई पेले। होइन रहेछ यो कुरो। तपाईँहरू यहाँ बस्नु, मैले नेपाल बसेर पत्ता लगाएँ। वास्तवमा भन्दा त हामी पुरुषलाई यति पेलेका रहेछौँ, यति हेपेका रहेछौँ। अब हामीले पो 33% अधिकार माग्नुपर्ने कुरा आयो। हेर्नुहोस्, मिडियाले विशेष गरी र गीतकार, गीत लेख्ने गीतकारहरूले हामीलाई यति पेलेका रहेछन्, हामीलाई पुरुषलाई त घरधरमा मान्छे देखेका छन् यार। हर गीत हेर्नुहोस्, महिलाको कपालदेखि तल लाउने पाउजूसम्मका गीत छन्। कालो कालो कपालैमा, ए हामीलाई चाहिँ पराल, हाम्रो त कपाल हो नि गाँठे। छम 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 तिमीले पाउजू बजाउँदा। अब बारुली कम्मर, कम्मरको गीत छ। गाजलकी ठुला ठुला आँखा, के हाम्रा चाहिँ चिप्रा परेका आँखा? यति रिस उठेको छ धरोधरमा। स्याउ चाहिँ गाला तिम्रो स्याउ, सबै गीतहरू। महिलाहरूको लुगाको गीत आइसक्यो। चौबन्दी चोली अनि रातो घाँगरा, हाम्रो दौरा सुरुवालको गीत खोइ, कति पेले हामीलाई। हाम्रो सर्ट प्यान्टको गीत खोइ। अब त हुँदा हुँदा यतिसम्म आइसक्यो। सिम्पल सिम्पल कान्छीका डिम्पल पर्ने गाला, ए हामीलाई चाहिँ छाला, हामीलाई चाहिँ डिम्पल पर्दैन। हामी केटाहरूको त खोपिल्टो परे। ए त्यही गालामा खोपिल्टो पर्दा महिलाको डिम्पल हुँदो, हाम्रो चाहिँ खोपिल्टो हुँदो। कति पेले गाँठे। यो केटो हेर्दा त राम्रै हो, तर गाला हल्का खोपिल्टो परेर।
तेरे नैना बस गए मेरे दिल में, तेरे नैना बस गए मेरे दिल में, तेरे नैना।
मेरे दिल में जो अरमां है पास आके सर दे
सहन नसकेर यो नेपाललाई, यो नेपालीलाई घाटा पार्छु भनेर मुसालाई प्लेनभित्र पठाएका छन्। ल ठिक छ, अहिलेसम्म त गणेश भगवान रिसाए, उनको वाहनलाई प्लेनभित्र पठाए, त्यति हानि हो। भोलि गणेश भगवानको बाउ महादेव रिसाएर साढे छाडा छोड्यो भने क्या? त्यसकारण अब हामीलाई डर नेताहरूसँग भन्दा पनि भगवानसँग छ। त्यसकारण हामी कल्पना गरौँ नेपालका भगवान चाहिँ नरिसाउन्। अब यस्तै छ। अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवा, रामचन्द्र पौडेल, सुशील कोइराला। सुशील कोइरालाजी झन्डै 70 वर्ष हुनुभयो, युवा दोस्रो पुस्ताको युवा नेता रे, बोले कसैले बुझ्दैन, दारी फुलेर एउटा कालो भए मरिहाल्यो। प्लेनमा चढेर हिँड्दाखेरि एयर होस्टेसले कपासै दिन्न नि, रुवा भन्दा नि कपास भन्दा नि, त्यही गुजुरो पारेर गाना हाल्यो हुन्छ, बोलेको मरे बुझिँदैन। रामचन्द्रले बोले बुझिँदैन, शेरबहादुरले बोले बुझिँदैन, तिनजना अब त मिलौ भनेर बैठक बस्दा छन्, कहाँबाट कुरै बुझिँदैन। यता देउवा, यता सुशील कोइराला, यता सभापति रामचन्द्र पौडेल, यता सभापति बसेर तिनजना गफ गऱ्यो भने के होला? छोटोमा बताउन चाहन्छु। यतापट्टि केन्द्रीय सदस्यबाट राजीनामा दिएको अवस्था अहिले देउवाजीले, रामचन्द्र पौडेलजीले भन्नुभएको छ देउवाजीलाई,
अब देउवाजी यसरी चाहिँ नि तपाईँ बारम्बार चाहिँ बटारेर हिँड्नु भएन। देशको परिस्थिति अनुसार नेपाली काङ्ग्रेसले पनि आफ्नो चाहिँ भूमिका निर्वाह गर्नुपर्छ। त्यसैले यसरी नहिँड्नुहोस्, भोलि अनुशासनको कारवाही हुनसक्छ।
अब दुईजनालाई शान्ति गर्ने सभापति।
बुझेर कुरा गर्नुपर्छ, जहिले पनि गर्नु परेन, बैठक बसेको बुझ्दै बुझ्दैन केही।
अब यता फेरि रामचन्द्र
अब बुझ्ने नै कुरा गर्ने भए त तपाईँले बोले नि त हामीले बुझेको छैन नि देउवाजी। तेरो बारे भएका म आफूले आफूलाई बुझेको छैन, तैँले कहाँबाट बुझ्छस्?
यत्तिकैमा बैठक सिद्धिन्छ, अनि कहाँबाट एकता हुन्छ? एउटाले बोले अर्कोले बुझ्दैनन्, नबुझ्ने बोली स्पष्ट नभएको नेताहरू त्यो ठाउँमा छन्। बिचरा बोली स्पष्ट भएको भोलि देशमा केही गरौँ भन्ने युवा नेता गगन थापा अहिले मासु काटेर बस्नु परेको छ। त्यसकारण सबै कुरामा रिटायरमेन्ट हुन्छ, राजनीतिमा कहिले रिटायरमेन्ट भएन। हामी कामना गरौँ अब त्यस्तो नहोस्, युवाले मुलुक हाँकुन् भन्नु।
आजको कार्यक्रममा यसरी यो नयाँ वर्षको उपलक्ष्यमा सबैले चाहिँ पानी पर्यो भने चाहिँ हङकङमा गजब राम्रो भन्छन् रे चिनाहरू है। उहाँहरूलाई पनि धेरै शुभकामना, सबैभन्दा शुभकामना तपाईँहरू दर्शकहरूलाई धेरै धेरै शुभकामना। नयाँ वर्षमा यहाँहरूको जीवनमा अझै राम्रो, अझै उल्लासमय, अझै उज्यालो र अझै रमाइलो होस्, जिन्दगी सुखसँग बितोस्। गाउँमा बारीबाट पारी डाँडा बोलाएको थियो है, हामी यिनीहरूलाई मैले बोलाएको।
जहाँ भए पनि पृथ्वी एउटा सिङ्गो घर हो। तपाईँहरू हङकङमा आएर बस्नुभएछ, यहाँको भाषा, यहाँको संस्कृति, यहाँको संस्कार र यहाँको मान्छेहरूलाई इज्जत गरिदिनुहोस्। हामीले अरूलाई माया गऱ्यौँ भने अरूले पनि हामीलाई माया गर्छन्, होइन है? त्यो भएर जहाँ भए पनि, जस्तो भए पनि, तर आफ्नो नेपाली भाषा र नेपालीपन चाहिँ नबिर्सिनु।